अब यसलाई अन्यथा नलिनु होला है। अब छ त के गर्नु, ठुलो छ मेरो होइन। यो चाहिँ यो पनि हाम्रो अब बुवाले मलाई नजन्माएको भए हुने थिएन कि। हे हाम्रो बुवाले बनाएको हेर, यो ज्यानलाई बनाएको हेर, रातैभरि मेहनत गरेर।
कुरा गर्देऊ ऋषि र वेद जस्ता, ऋषि र वेद जस्ता, ए साप्रै देख्छु सिमलका फेद जात्रा। दाजुभाइ चाहिँ तनाउमै हराउँछन्, तनाउमै हराउँछन्, तिम्रा सोल्टी ज्यान देख्दै डराउँछन्।
अब यस्तो गोरी गोरी होइन, यस्तो चिज देख्दा को डराउँछ होला कि? सोल्टी डराएको हो र? डराएकै रहेछ। हे ज्योति देख्दा सोल्टी कहाँ डराउँछन्, सोल्टी कहाँ डराउँछन्, आधी घन्टा बाथरुममा हराउँछन्।
सबैलाई फेरि नमस्ते। धेरै नबोलिकन अत्यन्तै लोकप्रिय गायिका ज्योति मगरप्रति हार्दिक हार्दिक आभार प्रकट गर्छु। नाताको हिसाबले, सम्बन्धको हिसाबले हामी दुई भाइ बहिना, हाम्रो घर पनि एकै ठाउँ र सामाजिक दायित्वको हिसाबले, पदीय हिसाबले म एउटा सङ्गठनमा छु, लायन्सको लिडरहरू पनि देखिरहेको छु। 2016-17 को लायन्स क्लब अफ काठमाडौँ ओसिसको म प्रेसिडेन्ट पनि हुँ। आदरणीय सबै लायन्सहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै दोहोरी गाउँदा तपाईँले अघि पनि टिका टिप्पणी गर्नुभयो, मैले अघि पनि भने 2048 सालमा हामी बच्चा बच्चा हुँदा कोमल ओली दाङमा पहिलोचोटि बोयस कट कपाल काटेर जानुभयो र हाम्रो आमाहरूले हेर्दा केटीले पनि यस्तो कपाल काट्ने भनेर आमाहरूले कुरा सिकेको चाल पाउँछु म बाल्यकाल हुँदा। अझ ज्योति मगरले हिजो तपाईँहरूले जहाँ जस्तो टिका टिप्पणी जताबाट जे गरे पनि एउटा महिलाले एउटा आत्मनिर्भर गरेर स्वाभिमान रूपमा एउटा अत्यन्तै निडर रूपमा एउटा गायकीमा निखारता ल्याउँदा म अत्यन्तै खुसी छु। बहिनीप्रति सधैँभरि उज्जवल भविष्यको कामना पनि गर्छु। अस्ति भर्खरै मात्र ऋषि धमलाले जनता जान्न चाहन्छन्, म आनन्द कार्की र बहिनीको इन्टरभ्यू पनि मैले हेरेँ। नारीका सशक्तिकरणका कुराहरू, अहिलेका महिलाका हत्या हिंसाका कुराहरू जुन रूपमा उठाउनुभयो, तपाईँको यो साहसप्रति आभार प्रकट गर्दै अब यो केवल दोहोरी मात्रै हुनेछ, यहाँहरूले अन्यथा नलिदिनु होला। भेट भोमा एकचोटि फेरि बाजा ल। हे छिटा बुढा सबैले ताक्ने, सबैले ताक्ने, हे के खान्छौ र डेढ घन्टा नथाक्ने। छिनको छिटैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा सबैले ताक्ने, सबैले ताक्ने, के खान्छौ र डेढ घन्टा नथाक्ने। छिनको छिटैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा। शङ्करजी,
अब ठ्याक्कै गीतमा चाहिँ आएन के खान्छौ भनेपछि अब यही अब रोल्पाको पानी हो हजुर, चिसो पानी होइन। म अलिकति मर्नु पर्यो है। अब खास दाजुभाइसँग दोहोरी गाउन त्यति मन लाग्दैन, तैपनि गाउँ।
त्यही त गाह्रो हो।
दाजुभाइ त देख्यो कि रिस उठ्छ, छिनको छिटैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे दाजुभाइ चाहिँ तनाउमै हराउँछन्, तनाउमै हराउँछन्, तिम्रा सोल्टी ज्यान देख्दै डराउँछन्। छिनको छिटैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा तनाउमै हराउँछन्, तनाउमै हराउँछन्, तिम्रा सोल्टी ज्यान देख्दै डराउँछन्। छिनको छिटैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
चिज देख्दा को डराउँछ होला कि? सोल्टी डराएको हो र? डराएकै रहेछ। हे ज्योति देख्दा सोल्टी कहाँ डराउँछन्, सोल्टी कहाँ डराउँछन्, आधी घन्टा बाथरुममा हराउँछन्।
हे कुरा गर्देऊ ऋषि र वेद जस्ता, ऋषि र वेद जस्ता, ए साप्रै देख्छु सिमलका फेद जात्रा। छिनको छिटैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, ऋषि र वेद जस्ता, ऋषि र वेद जस्ता, साप्रै देख्छु सिमलका फेद जात्रा। छिनको छिटैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
माफ गर्नु होला है। अब यो हुन्छ नि अप्रत्यक्ष रूपमा चाहिँ भन्न पाइन्छ जस्तो लाग्छ मलाई। त्यो नारायण गोपालको गीत छ नि, एक्लै तिमी नआऊ म मातेको बेला, यहाँ हो के अरे गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला भन्ने गीत त तपाईँले प्रत्यक्ष बुझ्नु भएको छैन। अब यसलाई अन्यथा नलिनु होला है। अब छ त के गर्नु, ठुलो छ मेरो होइन। यो चाहिँ यो पनि हाम्रो अब बुवाले मलाई नजन्माएको भए हुने थिएन कि। हे हाम्रो बुवाले बनाएको हेर, यो ज्यानलाई बनाएको हेर, रातैभरि मेहनत गरेर छिर्को के भनी बोलाउमा पहिलो दिनैमा बनाएको हेर, बनाएको हेर, रातैभरि मेहनत गरेर छिर्को दिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बाउआमाको जिस्किने चोला हो, जिस्किने चोला हो, ए छाती देखाएस भनिनन् होला भो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, जिस्किने चोला हो, जिस्किने चोला हो, छाती देखा भनेनन् होला भो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बुवा आमा रमाको जिस्केको हो, रमाको जिस्केको, त्यही कारणले यो ज्योति निस्केको हो। छिर्को छिरैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा रमाको जिस्केको हो, रमाको जिस्केको, त्यही कारणले यो ज्योति निस्केको हो। छिर्को छिरैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे के गर्यौ र छौ यस्तो मोटी, छौ यस्तो मोटी, तिम्रा बालाई सोध्ने हो एकचोटि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, छौ यस्तो मोटी, छौ यस्तो मोटी, तिम्रा बालाई सोध्ने हो एकचोटि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो ए अब घरबार हुन नि पर्ने हो, हुन नि पर्ने हो, कुन पापीले वर्म लुट गर्ने हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा हुन नि पर्ने हो, हुन नि पर्ने हो, कुन पापीले वर्म लुट गर्ने हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
कस्तो के तिमीलाई त भगाउन कुट्ने हो। आज भगाउनु पर्यो दाईहरूलाई राख्नु हुँदैन, तपाईँको छोरी चेलीहरूलाई अब हुन्छ नि, त्यसले चन्द्र शर्मा दाईलाई राख्नु हुँदैन।
हो भने
हे आज तिमीलाई भगाउने कुट्ने हो, भगाउने कुट्ने हो, यो ज्योतिलाई प्रदीपले लुट्ने हो।
सरी अध्यक्षज्यू, यो अनुप्रास तलाई तपाईँ अघि भेट्न होटलमा गएको थियो, होटलमा गएको थियो, त्यही बेलामै शङ्का त लागेको थियो। चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा होटलमा गएको थियो, होटलमा गएको थियो, त्यही बेलामा शङ्का त लागेको थियो। चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे अघि त दिउँसो थियो होइन, कालो मान्छे भयो भने दिउँसोमा खासै फरक पर्दैन। प्रदीपजीलाई हेर्नुहोस् त त्यहाँ कस्तो कालो हुनुहुन्छ। हे प्रदीपज्यू त कालो नि जात्रै, कालो नि जात्रै, अँध्यारोमा देखिन्छ दाँत मात्रै।
हो र? ए काले गोरी मिलेसी तिम्रो मन, मिलेसी तिम्रो मन, ए छोरा छोरी ठिक्कका निस्किन्छन्। चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा मिलेसी तिम्रो मन, मिलेसी तिम्रो मन, छोरा छोरी ठिक्कका निस्किन्छन्। चिनको चिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा। अब एक एक टुक्का बाँकी।
हे यो चाहिँ मेरो अन्तिम टुक्का। प्रदीपज्यू हाम्रो संयोजक हुनुहुन्छ है,
अध्यक्षज्यू विचार धेरै नगर्नु है तिमीले।
उहाँको लागि अब लास्ट गीत है। हे बे गरेर प्रदीप आउने हो, प्रदीप आउने हो, तर बच्चा पुलिसकै पाउने हो।
बधाई छ। अब एक एक टुक्का बाँकी।
हे यो चाहिँ मेरो अन्तिम टुक्का। प्रदीपज्यू हाम्रो संयोजक हुनुहुन्छ है,
अध्यक्षज्यू विचार धेरै नगर्नु है तिमीले।
उहाँको लागि अब लास्ट गीत है। हे बे गरेर प्रदीप आउने हो, प्रदीप आउने हो, तर बच्चा पुलिसकै पाउने हो।
बधाई छ।
नेपाल प्रहरी आफैमा पनि एउटा स्वाभिमान संस्था हो। आफ्नो मैले अघि पनि जोडेँ, यो दोहोरी गीत कहाँबाट सुरु हुन्छ, कहाँबाट यसको अन्त्य हुन्छ, कुनै सीमा हुँदैन। जहाँबाट जति गाए पनि यो सकिँदैन, यहाँहरूले बुझिरहनु भएको छ।